अराजकताको पक्षमा रहेका तत्त्वहरू अराजकतावादी अभिव्यक्ति र गतिविधिहरू गर्ने प्रयास गरिरहेका छन्। अभिव्यक्ति त काफी भएका छन्, गतिविधि पनि गर्ने कोसिस गरिरहेका छन्। यस सन्दर्भमा नेकपा एमाले कमसेकम तयार हुनुपर्दछ कि यस्ता कुराहरूले प्रश्रय नपाउन्, बढावा नपाउन्। जहाँ नेपाली त्यहाँ एमाले, देश विदेश जहाँसुकै पनि जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेको छ। हामी अस्तित्व रक्षाको लडाइँ जस्ता साना खुद्रा खेलमा अल्मलिने पार्टी होइन। हामी सफलता निम्तिका सङ्घर्षमा लाग्ने र सफलता प्राप्त गर्ने पार्टी हौँ। अस्तित्व रक्षाको प्रश्नमा अल्झिने होइन। हाम्रो मिसन 84 त्यो गन्तव्य कहीँ तलमाथि परेको छैन र म हाम्रा साथीहरूलाई त्यसका निम्ति मिसन 84का निम्ति अत्यन्त सक्रियताका साथ योजनाबद्ध ढङ्गले कामको क्षेत्रमा अगाडि बढ्न आग्रह गर्दछु। नेपाल हुकुमी शासन, कानुन बिनाको शासन, संविधान बिनाको शासन होइन। राष्ट्रलाई एकजुट बनाउन पहिलो कुरा हाम्रो पार्टी एकजुट हुनुपर्दछ। पार्टीका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण जनवर्गीय सङ्गठनहरू, सम्पूर्ण पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनका सदस्यहरू सम्पूर्ण एकजुट हुनुपर्दछ। अरूले मोर्चा बनाएर हिँड्छन्, मोर्चाहरूले बनाएर हिँड्छन्, हामी आफै आफ्नै मोर्चा बनाउँछौँ। हामीलाई यति ठुला, यति सशक्त, यत्रो धेरै जनसङ्गठनहरू छन्। त्यो जनसङ्गठनहरूको मोर्चा र पार्टीका विभिन्न तहका कमिटीहरूको मोर्चा कामका लागि हो यो पार्टी बनेको। अर्को कुरा के ख्याल राख्नुपर्छ भने हाम्रो पार्टी चुनावका लागि बनेको होइन। खालि चुनावमा हामी भोट हालिहाल्छौँ भनेर पुग्दैन। हामीले यो प्रणाली ल्याउँदा बलिदान दिएर सङ्घर्ष गरेर धेरै बलिदानबाट यो परिपाटी स्थापना गरेका छौँ। त्यसकारण भोट हाल्ने मात्रै, यो त भोट हाल्न त अस्तिदेखि पाएका हौँ हामीले, धेरै अगाडिदेखि त हाम्रो पार्टी त सङ्घर्षकै मैदानमा थियो सदैव। यस बिचमा पनि हामीले सङ्घर्षहरू गरिरहनु परेको छ। विभिन्न प्रकारका झुठा लान्छना लगाएर स्थापित नेताहरूलाई स्थापित हुन नदिने र अनेक थरी, एकजना मित्रले भन्नुहुन्थ्यो पकेटबाट परेवा निकाल्ने यस्ता तत्त्वहरू निस्किन सक्छन् भनेर, पकेटबाट परेवा निकाल्छ जादुगर भएर। यस्ता कुराहरूसँग नेकपा एमाले सजग छ र त्यसको सामना गर्न तयार रहनुपर्दछ। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने अभिभारा छ अथवा जनताको बहुदलीय जनवादलाई सफलतापूर्वक कार्यान्वयन गर्दै समाजवादसम्म पुग्ने, समाजवाद निर्माण गर्ने यसको उद्देश्य छ। त्यही उद्देश्यलाई हामीले सरल भाषामा समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। यो काम हामी सशक्त पार्टी, देशव्यापी पार्टी, जनव्यापी पार्टी र मैले धेरैपल्ट भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ एमाले, देश विदेश जहाँसुकै पनि जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेको छ र पुग्नु पर्दछ। पुग्नु पर्दछ मात्रै होइन, नेपाली जनसमुदायका बिचमा नेकपा एमाले अत्यधिक बहुमतको स्थितिमा हुनुपर्दछ। अत्यधिक बहुमतको स्थितिमा हामी अस्तित्व रक्षाको लडाइँ जस्ता साना खुद्रा खेलमा अल्मलिने पार्टी होइन। हामी सफलता निम्तिका सङ्घर्षमा लाग्ने र सफलता प्राप्त गर्ने पार्टी हौँ। अस्तित्व रक्षाको प्रश्नमा अल्झिने होइन। हामीलाई अस्तित्व रक्षाको समस्या होइन, विजय हासिलको समस्या हो, विजय प्राप्त गर्ने समस्या हो। विजय प्राप्त हामीले गर्नुपर्दछ। हामीले हरेक परिस्थितिलाई आफ्नो अनुकूल बनाउँदै जाने। देशभित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देशभित्र आफ्नो पार्टीलाई सशक्त, सबल र निर्णायक तहमा पुर्याउने मुख्य कुरा हो। र हाम्रो पार्टीले यत्तिकै हाम्रो पार्टीले भनेको छैन कि निर्णायक राष्ट्रिय शक्तिको विकास गरौँ, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउँ, निर्णायक तहमा राष्ट्रिय शक्ति पुर्याउँ। अर्थात् निर्णायक भनेको दुईटा कुरा हुन्छ। एउटा सामान्य बहुमत, जसले देशमा सामान्य बहुमत ल्याएर सरकार बनाउने, सरकार चलाउने हैसियत प्राप्त गर्दछ। अर्को निर्णायक भनेको दुई तिहाई ल्याएर संवैधानिक प्रश्नहरू लगायतका प्रश्नहरूमा आफै उचित कदम अगाडि सार्न सक्दछ, उचित कदमका साथ अगाडि एक्लै बढ्न सक्दछ। किनभने यो देशलाई माया गर्ने, देशको सार्वभौम सत्ताका लागि लड्ने पार्टी हो। एकैचोटि दुई तिहाईमा पुगेन भने बहुमतमा पुर्याउने र दुई तिहाईमा पुर्याउने गर्न सक्नुपर्छ। बहुमत प्राप्त गरेपछि, मौका पाएपछि हामीले सफलतापूर्वक काम गर्नुपर्दछ, लोकप्रिय ढङ्गले काम गर्नुपर्दछ। अहिले हामी सरकारमा पुगेका छौँ, सरकारमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकारले एउटा पनि गल्ती गर्ने छैन, एउटा पनि देशका विरुद्ध देशलाई नोक्सान पर्ने खालका एउटा पनि काम गर्दैन, जनतालाई क्षति पुग्ने खालका एउटा पनि काम गर्दैन। देशको हितको पक्षमा, जनताको हितको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा सहज ढङ्गले उपलब्ध गराउने पक्षमा, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने पक्षमा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने पक्षमा नै अहिलेको सरकारले काम गर्नेछ। हामी मिसन 84 भनेर हिँडिरहेको पार्टीलाई पार्टीगत हिसाबले पनि गल्ती गर्ने सुविधा छैन, छुट छैन। त्यसै कारण हामी भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने कुरा, समाजमा सुशासनका अन्य क्षेत्रहरूलाई समेटेर अगाडि बढ्ने कुरा, यी कामहरू गर्नेछौँ र राष्ट्रियताको रक्षा सम्वर्धन गर्दै, विकासको गतिलाई तीव्रता दिँदै, प्रशासनिक सुधारहरू मार्फत सुशासनका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्दै अगाडि बढ्नेछौँ र उज्जवल भविष्यका निम्ति आधार तयार गर्नेछौँ अहिलेको स्थितिमा। र हामीले मिसन 84 भनेका छौँ। हाम्रो मिसन 84 त्यो गन्तव्य कहीँ तलमाथि परेको छैन र म हाम्रा साथीहरूलाई त्यसका निम्ति, मिसन 84का निम्ति अत्यन्त सक्रियताका साथ योजनाबद्ध ढङ्गले कामको क्षेत्रमा अगाडि बढ्न आग्रह गर्दछु। हाम्रो देशमा हामी देखिरहेका छौँ, हाम्रा छिमेकहरूमा विभिन्न खालका अलोकतान्त्रिक क्रियाकलापहरू, असंवैधानिक क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, हिंसात्मक क्रियाकलापहरू भइरहेका छन् र कतिपयले त्यस्ता कुराहरूलाई आधार बनाएर यस्तै प्रकारका चर्चा गर्ने गरेका छन्। यो नेपाल हो, यो नेपाल हो। नेपाली जनताको मानसिकता सदैव शान्तिको पक्षमा छ। नेपाल बल्ल बल्ल लडाइँ गरेर, बलिदान दिएर, सङ्घर्ष गरेर स्थापना गरेको लोकतन्त्रको पक्षमा छ। नेपाल हुकुमी शासन, कानुन बिनाको शासन, संविधान बिनाको शासन होइन। संविधान कानुन अन्तर्गतको कानुनी राजको पक्षमा छ। नेपाली समाज बल्ल बल्ल स्थापना गरेको शान्ति एउटा विशाल हिंसाबाट हामी उम्किएर यहाँ आइपुगेका छौँ। शान्ति स्थापना गर्ने सन्दर्भमा हामीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी छानबिन आयोग जस्ता कुराहरूका निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित कानुन प्रतिनिधि सभाबाट भर्खरै पास गरेका छौँ। अब भर्खर राष्ट्रिय सभामा गएको छ, राष्ट्रिय सभाबाट पनि त्यो पास हुन्छ। त्यो कानुन भर्खर पास गरेका छौँ हामीले र त्यसलाई कार्यान्वयन गरेर शान्ति प्रक्रियाको अन्तिम किस्ता सत्य निरूपण तथा मेलमिलापको प्रश्न टुङ्ग्याउनु पर्नेछ। हामीले कानुन पीडित मैत्री, पीडित पक्षीय, पीडित केन्द्रित कानुन बनाएका छौँ। यो ठुलो कुरा हो। न्याय दिने खालको कानुन बनाएका छौँ, यो ठुलो कुरा हो। तसर्थ हाम्रा उद्देश्यहरू स्पष्ट छन् र नेपाललाई हामी एउटा शान्तिपूर्ण देशको रूपमा लान खोजिरहेका छौँ। हामी देखिरहेका छौँ केही भिन्न प्रकारका तत्त्वहरू, केही अराजकताको पक्षमा रहेका तत्त्वहरू अराजकतावादी अभिव्यक्ति र गतिविधिहरू गर्ने प्रयास गरिरहेका छन्। अभिव्यक्ति त काफी भएका छन्, गतिविधि पनि गर्ने कोसिस गरिरहेका छन्। यस सन्दर्भमा नेकपा एमाले कमसेकम तयार हुनुपर्दछ कि यस्ता कुराहरूले प्रश्रय नपाउन्, बढावा नपाउन्। कुनै पनि समय अराजकताका विरुद्ध कानुनी राजको पक्षमा, अराजकताका विरुद्ध सुव्यवस्थाका पक्षमा, सुशासनका पक्षमा, लोकतन्त्रका पक्षमा, संविधान रक्षाको पक्षमा कुनै पनि बेला आन्दोलन गर्नुपर्ने हुनसक्छ, आन्दोलनको मैदानमा उत्रिन पर्ने हुनसक्छ। नेकपा एमाले त्यसका लागि हरदम तयार रहनुपर्छ। नेकपा एमाले अन्याय अत्याचारका विरुद्ध लडेर आएको, राणा शासनका विरुद्ध लडेर आएको, पञ्चायतका विरुद्ध लडेर आएको, हिंसाका विरुद्ध लडेर आएको पार्टी हो र यो कुनै पनि गलत प्रवृत्तिसँग झुक्दैन।